मन्दिर जाँदा हामी के चढाउँछौँ? दुध, लड्डु, पेडा वा फलफुल? तर सोच्नुहोस् त, यदि मन्दिरमा पूजा गर्दा प्रसादको रूपमा तपाईँको मुखमा रक्सी खनाइयो भने तपाईँलाई कस्तो लाग्ला? सुन्दा अपत्यारिलो लाग्ला। तर हाम्रो काठमाडौँमा एउटा यस्तो देवता हुनुहुन्छ जसले पानी होइन, रक्सी पिउनुहुन्छ र भक्तजनहरू त्यो रक्सीको एक थोपा पाउन तछाड मछाड गर्छन्। आज कुरा गरौँ श्वेत भैरवको बारेमा। तपाईँ बसन्तपुर दरबार स्क्वायर पुग्नु भएको छ होला। यो ठुलो काठको झ्याल पक्कै देख्नु भएको होला, जुन सधैँ बन्द हुन्छ। त्यो पर्दा पछाडि हुनुहुन्छ श्वेत भैरव। उहाँको दर्शन वर्षमा जम्मा एक हप्ता इन्द्र जात्राको बेला मात्र पाइन्छ। अरू बेला उहाँ शान्त बस्नुहुन्छ, तर जात्राको बेला उहाँको रौद्र रूप बाहिर आउँछ र त्यही बेला सुरु हुन्छ नेपालको सबैभन्दा युनिक परम्परा। जात्राको बेलुकी भैरवको मूर्ति अनावरण गरिन्छ अनि त्यो ठुलो मुखमा एउटा पाइप जोडिन्छ। त्यसपछि पछाडिबाट खनाइन्छ घ्याम्पोका घ्याम्पो ऐला अथवा ठो। त्यो रक्सी भैरवको मुखबाट धारो जसरी नै बग्छ। तल हजारौं भिड हुन्छ। मान्छेहरूले त्यो प्रसाद र जिउमा छर्किनको लागि धकला धकल गर्छन्। यसलाई नेवारी भाषामा हाथु भनिन्छ। यो रक्सी पिउनु भनेको मातेर लड्नु होइन, यो शक्ति र आशीर्वाद लिनु हो। अब धेरैलाई लाग्ला, भगवानलाई रक्सी किन? रक्सी त नराम्रो लत होइन र? यहाँनिर हाम्रो बुझाइ फरक पर्छ। तन्त्र विद्या र नेवारी परम्परामा रक्सीलाई अशुद्ध मानिँदैन, यसलाई सगुन मानिन्छ। जसरी अरू देवतालाई पञ्चामृत चढाइन्छ, भैरव जो शक्तिका प्रतीक हुनुहुन्छ, उहाँलाई खुसी पार्न रक्सी र मासु अथवा समय बजी चढाइन्छ। यो रक्सी यहाँ नसा होइन, ऊर्जाको प्रतीक हो। त्यसैले यो परम्पराले हामीलाई एउटा गजबको कुरा सिकाउँछ। आस्था भनेको दुध र मिठाईमा मात्र सीमित छैन। हाम्रो परम्परा यति विशाल छ कि यहाँ रक्सी पनि प्रसाद बन्छ, यदि भावना र आस्था शुद्ध छ भने। यदि आफ्नो कल्चर जोगाउनु छ भने हामीले यस्तो परम्परा बुझ्न जरुरी छ। तपाईँले कहिले श्वेत भैरवको प्रसाद चाख्नु भएको छ? कमेन्ट गर्नुहोला।